विद्युत प्राधिकरणको 41औं वार्षिक उत्सवको अवसरमा यस नेपाल प्रज्ञा प्रतिष्ठानको भवनमा चाहिँ आज विशेष कार्यक्रमहरू हुन गइरहेको कुराहरू पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु भने अहिले चाहिँ म अब यो मुख्य गेटबाट चाहिँ म भित्र प्रवेश गर्दैछु र भित्र प्रवेश गरिसकेपछि यहाँ भएका र यहाँ हुन गइरहेका कार्यक्रमहरू र यहाँ बन्दै गरेका दृश्यहरू, हुँदै गरेका दृश्यहरू के के छन् ती कुराहरू चाहिँ म यहाँहरूलाई भिडियो मार्फत जानकारी गराउनेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र आज नेपाल विद्युत प्राधिकरणको 41औं वार्षिक उत्सवको अवसरमा आज प्रज्ञा प्रतिष्ठान कमलादीमा चाहिँ भव्य कार्यक्रम हुन गइरहेको छ र यो अत्यन्तै सुन्दर आकर्षक तरिकाले यो जुन एउटा दृश्य फोटोहरू पनि यसरी राखिएको छ। नेपाल विद्युत प्राधिकरण 41औं वार्षिक उत्सव समारोहमा पाल्नुहुने विशिष्ट अतिथि लगायत सम्पूर्ण कर्मचारी वर्गलाई हार्दिक स्वागत गर्दछौँ। 41औं वार्षिक उत्सव समारोह प्रबन्धक मूल समिति भनेर जुन यो ब्यानर लेखिएको छ, यो ब्यानर चाहिँ अत्यन्तै आकर्षक ब्यानर चाहिँ देखिएको छ र आकर्षक ब्यानर चाहिँ हामीलाई लागेको छ र यो ब्यानर अत्यन्तै सुन्दर ढङ्गबाट डिजाइन गरिएको रहेछ र यो बहुतै राम्रो लाग्यो। अब त्यसपछि यहाँ वरिपरि भएका दृश्यहरू के के रहेका छन् त ती कुराहरू पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। र यो प्रज्ञा प्रतिष्ठानको कम्पाउन्डभित्र चाहिँ यो अत्यन्तै सुन्दर तरिकाले यो पानीको फोहोराहरू पनि यसरी निर्माण गरेर राखिएको रहेछ। यो दृश्य पनि यहाँहरूले देख्न सक्नुहुन्छ। नेपाल प्रज्ञा प्रतिष्ठानको कम्पाउन्डभित्र यो दायाँ बायाँ सुन्दर फुलबारीहरू, बगैँचाहरू पनि रहेका छन्। यो पनि यहाँहरूले देख्न सक्नुहुन्छ। अनि यो अत्यन्तै सुन्दर तरिकाको यो फुलहरू फुलिरहेका छन्। अनि यहाँ भित्ताभरि लेखिएको छ 41औं वार्षिक उत्सव भनेर। यहाँ भित्र विभिन्न संरचनाहरू बनेका छन्, विभिन्न आकृतिहरू बनेका छन्। यहाँनिर विभिन्न विद्वान व्यक्तित्वहरूको शालिग पनि बनाएर राखिएको रहेछ। यो पनि यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ नामसहित यसरी राखिएको छ। यहाँ साहित्यकार भीमनिधि तिवारी भनेर यसरी राखिएको रहेछ नामसहित। त्यसै गरी अब यतापट्टि पनि शालिग रहेको छ। उहाँ कसको शालिग हो त्यो पनि म यहाँलाई देखाउनेछु। युग कवि सिद्धिचरण श्रेष्ठ ज्यूको शालिग रहेको छ यहाँ। विक्रम सम्वत 1969 देखि चाहिँ 2049 साल भनेर यसरी लेखिएको छ। र उहाँ युग कवि सिद्धिचरण श्रेष्ठज्यूको शालिग रहेको छ भने यो शालिगको छेउछेउमा यी सुन्दर बगैँचाहरू अनि हरियाली यी रुखपातहरू यसरी रोपिएको छ। पुक्क परेका मसिनो रुखका छहारीहरू, बर पिपलका रुखहरू अनि बर पिपलको फेदमा यी घुमाउने चौताराहरू पनि यहाँ रहेको छ। इतिहास शिरोमणि बाबुराम आचार्यको पनि यहाँ शालिग हामी देख्न सक्छौँ। यहाँ कसको शालिग रहेको छ, कस्ता कस्ता व्यक्तिहरूको शालिगहरू निर्माण गरेर राखिएको छ ती कुराहरू पनि म यहाँहरूलाई देखाउँदैछु। नाट्य सम्राट बालकृष्ण सम भनेर यसरी लेखिएको छ, उहाँको पनि यहाँ शालिग रहेको छ। बालकृष्ण समज्यूको शालिग यस्तो रहेको छ। अब यता अर्को पनि शालिग रहेको छ, त्यो पनि म यहाँलाई देखाउँछु। यहाँ आदि गजलकार राष्ट्रिय विभूति मोतीराम भट्टज्यूको पनि यहाँ शालिग रहेको रहेछ। र यहाँ धेरै ऐतिहासिक व्यक्तित्वहरूको अनि देशलाई धेरै ठुलो योगदान पुर्याउनु हुने व्यक्तित्वहरूको शालिग पनि यहाँ रहेको छ। यी कुराहरू पनि यस नेपाल प्रज्ञा प्रतिष्ठानको कम्पाउन्डभित्र आइसकेपछि हामी देख्न सक्छौँ। यहाँहरू पनि आउँदाखेरि यी चिजहरू पनि निहाल्नुहोला। र अब म यहाँका अझै आकर्षक चिजहरू के के बनेका छन् ती कुराहरू पनि म यहाँहरूलाई देखाउनेछु। हालसम्म 41औँ वर्षसम्म आइपुग्दाखेरि नेपाल विद्युत प्राधिकरणले कस्ता कस्ता कार्यहरू गरेको छ र कस्तो कस्तो प्रोजेक्टहरूलाई अगाडि बढाएर सम्पन्न गरेको छ भन्ने बारेमा पनि यहाँनिर दृश्यमा यसरी लेखिएको छ। र यहाँनिर डाँडाखेत 132 केभी सबस्टेसन भनेर लेखिएको छ भने यो डाँडाखेतको सबस्टेसन रहेको छ। अब त्यसै गरी यता देख्न सक्नुहुन्छ यो म्याग्दी जिल्लाको राउघाट जलविद्युत गृह 40 मेगावाट भनेर यसरी लेखिएको छ। यो बकाइदा यहाँ लेखिएको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। त्यसै गरी यहाँ अर्को सबस्टेसन रहेको छ। यो केराउन फुल अटोमेटिक सबस्टेसन भनेर लेखिएको छ यहाँनिर। यो पनि यहाँहरूलाई यस्तो यस्तो खालको डिजाइन बनेको छ। माथिको दृश्यहरू यस्तो रहेको छ। र त्यस्तै गरी यतापट्टि अर्को सबस्टेसन यो सुर्खेतको सबस्टेसन रहेको छ यहाँ। यो सुर्खेत 132 केभी सबस्टेसन भनेर यसरी लेखिएको छ यहाँ भने यो यस्तो खालको डिजाइन बनेको छ, बहुत सुन्दर। त्यसै गरी यहाँनिर अत्याधुनिक मिसिन जडान गरिएको सवारी साधनमाथि यो अत्याधुनिक मेसिन जडान गरिएको क्रेन लाइफ लाइन मर्मत कार्य बुटवल भनेर लेखिएको छ, त्यो पनि यहाँले देख्न सक्नुहुन्छ। र यस्ता प्रोजेक्टहरू, यस्ता आयोजनाहरू हजारौँ बनाइसकेका विद्युत प्राधिकरणको यी महत्त्वपूर्ण कार्यहरू यस्ता रहेका छन् भने यहाँनिर विशेष विशेष दुई चारवटाहरू राखिएको छ, किनभने अहिले यसो हेर्नको लागि, एउटा देखाउनको लागि अथवा देखिनको लागि यति राखिएको रहेछ यहाँनिर भने। अब अरू कुराहरू यहाँ के के रहेका छन् ती कुराहरू पनि म यहाँहरूलाई यसरी अवगत गराउन चाहन्छु। र त्यस्तै यहाँनिर उज्यालो नेपाल भनेर यहाँ लेखिएको छ। अब यो चाहिँ कहाँको ड्याम, कहाँ कुन साइडको जलविद्युतको ड्याम साइट हो भन्नुहुन्छ भने यो चाहिँ गुल्मी, पर्वत र स्याङ्जा जिल्लाको सिमानामा पर्ने यो कालीगण्डकी जलविद्युत केन्द्रको यो जलविद्युत आयोजनाको चाहिँ यो ड्याम साइट रहेको छ। यो 144 मेगावाट क्षमता भएको जलविद्युत आयोजनाको चाहिँ यो मुख्य ड्याम साइट रहेको छ। यो स्याङ्जाको मिर्मी स्थित पर्छ यो र स्याङ्जा जिल्लामा पर्छ। त्यसै गरी यो मार्की चोकको यो सब स्टेसन त्यस्तो खालको बनेको छ। यो निर्माणाधीन तनहुँ जलाशययुक्त आयोजनाको बाँध क्षेत्र यो तनहुँ जिल्लामा पर्छ। यो सेती नदीबाट बिजुली निकाल्नको लागि यो बनाइँदै गरेको ड्याम, यो ड्याम साइट बाँध भनेर भनिएको छ। र त्यसै गरी यो चाहिँ 132 केभी मोनोपोल बुटोल भनेर लेखिएको छ। अब कतिपय ठाउँमा चाहिँ अब धेरै खुट्टावाला टावर बनेको छ भने यो मोनोपोल भनेको चाहिँ एउटै खालको डिजाइन, एउटै खालको पोल हुन्छ। यो मोनोपोल यो टावर हो। यो जहाँ बढी सहरको चाप छ ठाउँ अनुसार चाहिँ यो मोनोपोल बन्ने गर्दछ। यो न्यू खिम्ती 400 केभी सब स्टेसनसँग जोडिएका प्रसारण लाइन सञ्जालहरू भनेर लेखिएको छ। र यो आज प्राधिकरणको 41औँ वार्षिक उत्सव हुन गइरहेको अवसरमा यहाँ प्राधिकरणले निर्माण गरेका आयोजनाहरू र निर्माण सम्पन्न भइसकेका आयोजनाहरूको जुन यो फोटोहरू, तस्बिरहरू पनि यसरी यहाँ सजाएर राखिएको छ। हेटौँडा 400 केभी सब स्टेसन भनेर यहाँ लेखिएको छ। जलविद्युत केन्द्रको नमुना यस्तो रहेको छ। यो जलविद्युत केन्द्रको नमुना यसरी मजासँगले यो जुन तस्बिरमा यसरी राखिएको छ भने यो पानीको यो जुन बारेको यो ड्याम भयो, यहाँबाट यो पेनिस्टप पाइप हो है। यो पेनिस्टप पाइपबाट आएर यो टर्बाइनमा यसरी घुमायो, त्यसपछि यो पानी फेरि यता खोलातिर नै गयो। यसरी चाहिँ बनाएको रहेछ र यो चाहिँ यही पानीबाट चाहिँ यो जलविद्युत उत्पादन भइरहेको दृश्य चाहिँ यसरी देखाइएको छ। र यो भित्तामा भएको आयोजनाको नाम चाहिँ मध्य भोटेकोशी जलविद्युत केन्द्रको बाँध क्षेत्र 102 मेगावाट भनेर लेखिएको छ भने त्यहाँ चाहिँ यस्तो खालको बाँध बनेको रहेछ।
एनआइडीमा त नागरिकता अनुसार नै भयो होइन। त्यो एउटा चाहिँ कागज अर्को दिनु भएन त जिल्ला प्रशासनको इन्दिरा जोशी पन्त र इन्दिरा कुमारी पन्त एउटै व्यक्ति भन्ने चाहिँ।
आजको 41औँ वार्षिक उत्सव विद्युत प्राधिकरणको यो प्रज्ञा सभा हलमा चाहिँ हुन गइरहेको छ। यहाँ स्वागतको लागि यसरी दुईटा सुन्दर फोटोहरू पनि राखिएको छ। यो स्वागतको लागि यसरी बनाइएको यो गेटको छेउमा राखिएको यो गाग्री। अब म यहाँभित्र सभा हल कार्यक्रम हुन गइरहेको ठाउँतिर पनि म जानेछु। र गेटबाट छिर्ने बित्तिकै यहाँनिर एउटा शालिग देख्न सक्छौँ है, नेपाल प्रज्ञा प्रतिष्ठान संस्थापक कुलपति वरिष्ठ कवि है, यहाँ नाम लेखिएको छ। र त्यसै गरी भित्र हलमा के के कार्यक्रमहरू भइरहेको छ भन्ने बारेमा यहाँ बाहिर पनि हामी प्रष्टसँगले देख्न सक्छौँ।
आदिकवि भानुभक्त आचार्यज्यूको शालिग पनि यहाँ रहेको छ। यहाँले देख्न सक्नुहुन्छ कपुरको बोटको फेदामा। लप्सीफेदीमा निर्माण हुँदै गइरहेको यो विशाल र अत्याधुनिक सब स्टेसन यस्तो रहेको छ। अब यो बन्ने क्रम, निर्माण हुने क्रम चाहिँ भइरहेको छ। र यति भन्दै आजको यस कार्यक्रमहरूको बारेमा सानो भिडियो मार्फत यहाँहरूलाई जानकारी गराउँदै म बिदा भएँ। हस्त नमस्कार। कमलादी, काठमाडौँ, नेपाल।